धेरैजनाले भनिरहेको थियो एमआरएफ दाइले किन रिसायो होइन, यता के भन्छ च्यानलमा ब्याड कमेन्टहरू पनि मैले देखिरहेको थिएँ कति। अब एमआरपी दाइको भ्लगमा चाहिँ अब धेरैजनाले के भनिरहनु भयो भन्दाखेरि किनकि यो यसको चक्काले चाहिँ गर्दा रोड चाहिँ एकदमै ड्यामेजै पारिदिन्छ क्या, त्यही भएर प्रायःलाई रोडमा हिँड्नै दिँदैन। अहिले आएर क्या खुसी लाग्छ भन्दाखेरि चाहिँ होइन, अब नेपालमा पनि एडभेन्चरको क्रेज एकदमै बवाल भइरहेको छ। किनभने चाहिँ अब त्यही त हो नि, सपोर्ट चाहिँ नेपालमा कस्तोलाई गर्छ भन्दाखेरि अब कला होइन, चत्री कला देखाउनेहरूलाई बढी सपोर्ट हुन्छ क्या नेपालमा, त्यही कुरामा चित्त दुख्छ है। भएन ल। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, तपाईँहरूलाई कस्तो छ? तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। सो दिउँसोको ठ्याक्क 3 बजिरहेको छ, म चाहिँ घरबाट निस्किरहेको छु है। शनिबार दिनभरि फेरि घरमै बसेर पनि झ्याउ भयो क्या यसो होइन, टक्क कतै गइदिउँ न भनेको नो। अब यसमा भनेको डेस्टिनेसन फिक्स छैन है, एनदर भ्लग एनदर आजको भिडियोमा चाहिँ welcome छ सबैजनालाई है। आजको भ्लग चाहिँ एनदर हुन्छ। फर्स्ट अफ अल त म चाहिँ घरबाट निस्किसकेको छु। अब चाहिँ टाइम भक्तपुर हाम्रो सर्भिस सेन्टर चाहिँ बन्दैछ होइन, त्यहाँ अलि चाहिँ सामान लानु छ। सो पहिला त त्यहाँ जान्छु म टाइम सोरुम सर्भिस सेन्टरमा चाहिँ, अनि त्यहाँ गएर चाहिँ त्यो सामान रिसिभ गरिसकेको छ नि, त्यसपछि हामी फिक्स गर्नेछौँ कता जाँदैछौँ भन्ने कुराहरू है, तपाईँहरूलाई देखाउने नै छु। आजको भ्लग भनेको खासै त्यस्तो छैन गाइज है, बिना प्लानिङ है, अब बिना डेस्टिनेसन यत्तिकै हिँडिरहेको छु। अब कता कता हुन्छ तपाईँहरूलाई देखाउने नै वाला छु। दिउँसो पनि हेर्नु न कस्तो जाम हुन्छ क्या फेरि भक्तपुरमा चाहिँ। अब यता चाहिँ के हो कार्यक्रम के के भइरहेको रहेछ है, अब चुनाव आयो नि त होइन, फेरि कार्यक्रम त्यस्तै हो है। सो अब जाँदैछु म चाहिँ है, टक्क 3 बजिरहेको छ दिउँसोको। सो हिजोको भ्लग कोही कोहीले हेर्नुभयो एमआर दाइको होइन, आमो यस्तो आँसु नै आउने भ्लग छ यार। किन भनेपछि धेरैजनाले भनिरहेको थियो एमआरएफ दाइले किन रिसायो होइन, यताउता कमेन्टहरू पनि देखिरहेको थिएँ कि अब धेरैजनाले के भनिरहनु भयो भन्दाखेरि खरायो भाइको र चाहिँ एमआरएफ दाइको चाहिँ बिचको कुरा थियो। अब धेरैजनाले टाढा टाढा बोलाइदिने अनि टाढा टाढा अनि लोभ लालच देखाएर क्या, सानै छ बुझ्ने छैन होइन, अनि तँलाई यो दिउँला त्यो दिउँला भनेर बोलाइदिने रहेछ क्या, टाढा टाढा चितवन अब कता कता होइन, बुटोलतिर कता कता बोलाइदिने रहेछ क्या। अब ऊ त सानै छ नि त होइन, बुझ्ने पनि भएको छैन। अनि सो यही कुरालाई लिएर होइन ऊ घरमा आउँदा पनि फेरि पैसा नदिएर भाडै नदिएर पठाइदिने रे होइन, उता जाँदा पनि अब सानै छ अल्पत्र पऱ्यो भोलि केही भयो भने को जिम्मेवारी हुन्छ भनेर चाहिँ अब एमआरएफ दाइले भनिरहेको थियो। एमआरएफ दाइको सबैभन्दा मन छुने लाइन त के थियो भन्दाखेरि चाहिँ होइन, यो गरिब छ यसले केही गर्न सक्दैन भनेर चाहिँ नसोच्दा हुन्छ, यसको पछि चाहिँ म छु भन्नुभएको थियो। कसम लाइफमा यतिको सपोर्टर दाइ भनेको कसैले पनि पाउँदैन होइन, भाग्यमानले मात्र पाउँछ क्या। सो एकदमै मन छोयो दाइ है, किनभनेपछि अहिलेसम्म हुन त म कसैको फ्यान त्यो ऊ मेरो लागि कुनै छैन क्या लाइफमा होइन, हुन्छ नि मेरो लागि फेभरेट मान्छे, म यसको फ्यान हो, म यस्तो कोही पनि छैन। राम्रो कामको लागि म जसको पनि फ्यान हो होइन, राम्रो काम गर्छ, भोलि लाइफमा केही मोटिभेट दिन्छ, उसको भ्लगबाट केही सिक्न पाइन्छ भनेपछि सो अभियसली उसको फ्यान हो म चाहिँ। सो एकदमै खुसी लाग्यो दाइ है, यतिको चाहिँ हुनुपर्छ लाइफमा भनेको सपोर्टर। सो त्यही हो, सबैजनाले नबोलाइदिनु होला, त्यही भएर पनि उहाँले दाइले चाहिँ हुन्छ नि नबोलाउनु, सानै छ होइन। अब तपाईँहरूले यताउता बोलायो भने चाहिँ अनि तपाईँहरूलाई चाहिँ म होइन कारवाही गर्छु भन्नुभयो भने खुसी लाग्यो, कसैले नबोलाउनु होला, बच्चै छ, टाढा टाढा बोलाउनु भयो यताउता भयो भने चाहिँ होइन। सो अब त्यही त हो नि, बच्चा मान्छे भोलि केही भयो यताउता हिँड्दाखेरि चाहिँ को जिम्मेवारी हुन्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो। धेरैजनाले तपाईँलाई मात्र भिडियोमा देखाउने, तपाईँलाई मात्रै अब हुन्छ नि, तपाईँले मात्रै हाल्दा हुन्छ कि होइन, अब भिडियो तपाईँले मात्रै भ्लगमा उसलाई तपाईँले मात्रै देखाउने कि भन्ने टाइपको कुरा थियो। त्यस्तो चाहिँ नगर्नु होला गाइज है, अब त्यो ब्याड हो है। सो म चाहिँ टाइम सोरुम सल्लाहगाडीमा चाहिँ आइसकेको छु, तपाईँहरू देख्नु सक्नुहुन्छ भक्तपुर सल्लाहगाडीमा चाहिँ। अब यहाँबाट चाहिँ एकचोटि सामान लिन्छौँ, अनि त्यसपछि भनेको आज चाहिँ अलि अफरोड हान्नुपर्ने हुन्छ, धेरै गयो भयो नि त अफरोड नगएको। सो टक्क यो सकाएर त्यो सामान अब त्यो कलरिङको भइरहेको छ क्या सर्भिस सेन्टरको काम, अनि त्यो सामान त्यो सकाएर चाहिँ अनि त्यसपछि म आफ्टर then अलि अफरोड हान्छु, त्यो तपाईँहरूलाई म देखाउने नै छु है। अर्कोमा आइसकेको जस्तो देख्न सक्नुहुन्छ, अलिअलि कलर एउटा दाइ जस्तो एउटा दाइले चाहिँ काम गरिरहनु भएको थियो, अनि सामानै सक्यो भनेर कल गर्नु भयो क्या, अनि त्यो भएर टक्क सामान लगेर अनि त्यसपछि टक्क अलिअलि अफरोड हान्नुपर्ने हुन्छ।
तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ अब हेरौँ दाइ कता छ है। ओहो तपाईँ हो? के छ? ठिक छ? कहाँ हो? कहाँ ठिमी जानुपर्ने? ल बसौँ बसौँ। के काम पुरा भएन क्या हो?
छैन नि,
के कलर सकायो?
कलर वाइट कलर सक्यो, ब्ल्याकमा छ कलर त बाँकी
हँ, व्हाइट कलर सकियो? ए कलर बाँकी छ, व्हाइट कलर सकियो।
बाँकी छ कि व्हाइट पनि बाँकी छ होइन।
अनि अहिले ठिमीबाट ल्याउनु पर्ने के?
काम त व्हाइट काम चाहिँ सकियो भने
ए अहिले ठिमीमा गएर चाहिँ कलर ल्याउने?
होइन, थिनर कलर हाल्ने।
ए ए तिनीहरू सकायो? ए ल ल ल हुन्छ। अब कति दिनमा फिनिसिङ हुन्छ त?
आजै गरिदिउँ भने सकिन्छ होला।
ए आज सकिन्छ? ए ल ठिक छ। हामीलाई पनि जति चाँडो भएको भए त्यति एउटा हुन्थ्यो क्या। भक्तपुरमा पनि सर्भिस सेन्टर भयो भने ट्राइमको होइन, मान्छे उता उता कता कता डुलिरहेको हुन्छ क्या। अनि त्यही भएर अब एकछिन त्यो तारपिन भन्ने हुन्छ क्या, दाइले चाहिँ अर्कै भन्नुभएको रहेछ, त्यो तारपिन तेल हो होइन। अनि त्यो सकिया रहेछ, कलर त बाँकी छ नि त होइन, कलर लगाइरहनु भएको थियो क्या त्यो सर्भिस सेन्टरमा चाहिँ। अब त्यो ल्याएर चाहिँ एकचोटि यहाँ दाइलाई छोडिदिन्छु, अनि त्यसपछि तपाईँहरूलाई म मिठो भिडियो देखाइहाल्छु, तपाईँहरूले देखाउनु चिन्ता लिनु पर्दैन है। सो टक्क हामी चाहिँ जाँदैछौँ तारपिन तेल ल्याउन। दिनभरि सुतेर होला गाइज है, कस्तो औडा लागिरहेछ यार। म त भर्खर उठाएँ भने अब यसो शनिबार होइन, एक दिन पनि अब अलिअलि रुगा ज्वरो पनि आइरहेको थियो क्या, अनि त्यही भएर पनि सन्चो पनि थिएन, त्यही भएर अलि यसो सुत्दिएको। यहाँबाट राइट साइड ल ल हामी चाहिँ आइसकेको छ। अब यहाँबाट सामान लिएर फर्किन्छौँ है। ल के प्लास्टिकमा हाल्ला नि 1000 रुपियाँ होइन? लिने भएन। ल
होइन
ल हामीले चाहिँ तारपिन तेल लिएर पनि गइसकेको छौँ है। अब चाहिँ म दाइलाई चाहिँ सर्भिस सेन्टरमा छोडिदिएर है, त्यहाँबाट चाहिँ आज चाहिँ सोलो राइड हान्नेवाला छु गाइज है। त्यो पनि यहाँनिर ब्लग है, बवाल हुन गइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क यो चाहिँ भक्तपुरको बाटो है। ए कुदाउनलाई चाहिँ बवाल छ क्या भक्तपुरको बाटो पनि, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। ल
स्कुटर लिएर जान्छु कि,
त्यहाँबाट सामान लिएर जाने हो?
स्कुटर लिएर जान्छु म।
ए ल ल ल ल टक्क सामान लगेर पनि सर्भिस सेन्टरमा छोडिदिएँ। दाइ यहाँबाट सामान लिने त्यहाँ जानुहुन्छ। हाम्रो त्यहाँ सर्भिस सेन्टरमा टक्क कलरिङको काम भइरहेछ नि त होइन। त्यो सकाएर अब म चाहिँ निस्किसकेको छु। म चाहिँ कहाँ जाँदैछु भन्ने कुराहरू तपाईँहरूलाई म एकछिनमा देखाउँछु। ल केटा, डेस्टिनेसन पनि मैले चुज गरिसकेँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ ट्याक्क त्यो के भन्छ त्यो हाम्रो सामान थियो अलिअलि है, मैले अघि तपाईँहरूलाई पनि देखाइसकेँ। सो त्यो छोडेर पनि म चाहिँ निस्किसकेको छु है। टक्क म जान्छु कहाँ भन्नुहुन्छ भनेपछि सागा तपाईँहरू देख्न सक्नुहुन्छ। जो भनेको अब बेलुका पनि भइसक्यो क्या, अब कहाँ जाने कहाँ जाने भयो होइन। यो चाहिँ सूर्यविनायक, म त सूर्यविनायकमा आइपुगेँ। अब यहाँबाट चाहिँ भनेको धेरै टाइम लाग्दैन, त्यही 10-15 मिनटमा चाहिँ म सागा पुगिसक्छु है। सो देख्न सक्नुहुन्छ बेलुकातिर भइरहेको छ, ठ्याक्कै 4 बजिरहेको छ है। अघि त्यो अलिअलि सामान ल्याउँदा यताउता गर्दा अलिक ढिलो भयो, त्यो दाइलाई पनि छोडेँ होइन। किनभने चाहिँ अब चाँडै सर्भिस सेन्टर हुँदैछ नि त भक्तपुरमा ट्राइमको होइन। अलिअलि काम थियो, काम पनि सकाएर चाहिँ म निस्किसकेको छु। अलि यहाँ चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ, बाटो एकदमै हुन्छ नि त्यो के हो, यताबाट त बाटै रहेछ ल। ओए के हो यो? सो बाटै बन्द रहेछ, हामी चाहिँ तलबाट जानुपर्ने हुन्छ होइन। अनि यो तलको बाटो टक्क निस्किनुपर्ने हुन्छ। न न न न न न कस्तो दामी छ ल ओए। तलको बाटो खुलिसकेको रहेछ क्या, 4 लाइन तपाईँहरू देख्न सक्नुहुन्छ होइन। टक्क 1 2 3 4 लाइन भइरहेको सकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ भक्तपुरबाट सागाहरूको बाटोहरू छ नि, यो चाहिँ बवालै बन्छ, किनभने चाहिँ पहिला लास्टै जाम हुन्थ्यो क्या। अब अलि माथि जानुलाई पनि लास्टै कुरेर बस्नुपर्ने होइन, अब जाममा बस्नुपर्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ अब चाहिँ हुँदैन, अब त स्वाट्ट एकैचोटि पुग्छ होइन।
यहाँ चाहिँ बाटो बन्द छ, बाटो बनाइरहेको रहेछ। ओए कस्तो डेन्जर देख्ला त, ल सोच्नु न होइन। अहिले चाहिँ बाटो बनिरहेको छ, त्यही भएर त्यस्तो अब राम्रो देखिरहेको छैन। यदि बाटो बन्यो भने त फिलिलिली बवालै रमाइलो हुन्छ यार। यहाँको सबैभन्दा बढी जाम लाग्छ क्या यहाँ भने त, यति धेरै जाम लाग्छ है, हामीले सोच्यो भन्दा पनि धेरै जाम लाग्छ क्या यहाँ चाहिँ। सयो अलिकति कुदाइदिउँ न होइन, टक्क। कति धेरै भइसकेको रहेछ यार साँगा नगएको पनि। साँगा भनेको हाम्रो ठ्याक्कै यो भक्तपुरबाट त्यो 10-15 मिनटको राइडमा पुग्ने ठाउँ हो, जो भन्ने एकदमै राम्रो छ। अब तपाईँहरूले ऊ बेलादेखिको मूर्तिहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ होइन। भूकम्पदेखि लिएर यति हुन्छ नि, यो भूकम्प आउँदाखेरि यत्रो ठुल्ठुलोहरू हुन्छ नि, सानसानो प्रायः भूकम्पमा भनेको सानसानो घरहरू पनि भत्क्यो क्या। अब त्यत्रो होइन ठुलो मूर्ति छ भन्छ नि, आज ए देउताहरू हुँदैन, मान्नु हुँदैन, यस्तो उस्तो भन्छ नि। अब तपाईँहरू मान्नुहुन्छ हुन्छ या हुँदैन, तर देउता भन्ने कुरामा चाहिँ म पनि एकदमै ट्रस्ट गर्छु है, अलिकति मान्छु। यहाँ चाहिँ हाम्रो चेकिङ भइरहेको रहेछ, चेकिङ भन्दा पनि त्यहाँ बाटो बन्द रहेछ, अनि त्यही अलिक चेकिङ भएको रहेछ है। अनि त्यत्रोमा पनि भूकम्पको बेला पनि होइन ऊ नभएको क्या, के भन्छ त्यो नभत्केको क्या, त्यस्तो ठाउँ हो। के हो यहाँ त चेकिङ भइरहेछ क्या हो। अह ल सो तपाईँहरूलाई देखाउँछु होइन, ठाउँ चाहिँ दामी छ, नजिक छ है, आनन्द हुन्छ क्या। तपाईँहरूलाई बोर लागिरहेको छ, तपाईँहरूलाई टेन्सन छ भनेपछि होइन त्यस्तो त्यस्तो ठाउँमा गएर आनन्द बस्नुपर्छ, क्या कुल हुन्छ। सो यो चाहिँ अनलाइन छ, यहाँ चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ होइन, किनकि धेरै कुदाउनु भएन लाइफमा भने त्यही हो गाइस है। मैले हरेक भिडियोमा भनिरहेको हुन्छु, आफूले राइड गर्दाखेरि चाहिँ अरूलाई डिस्टर्ब नहोस् है, चट्ट पारामा आफ्नै तरिकाले हिँड्ने हो लाइफमा भनेको हो। यहाँ चाहिँ हाम्रो जाम जाम जाम, ओए यसले चाहिँ रोड बिगार्छ क्या प्रायः, खासमा चाहिँ रोडमा हिँड्न दिँदैन यसले चाहिँ होइन, किनकि यो यसको चक्काले चाहिँ गर्दा रोड चाहिँ एकदमै ड्यामेजै पारिदिन्छ क्या, त्यही भएर प्रायःलाई रोडमा हिँड्नै दिँदैन। अब यहाँ चाहिँ कामले गर्दाखेरि चाहिँ सर्ट बाटो थियो नि त, त्यही भएर पनि हिँड्न दिएको हो है। अहिले आएर क्या खुसी लाग्छ भन्दाखेरि चाहिँ होइन, अब नेपालमा पनि एडभेन्चरको क्रेज एकदमै बवाल भइरहेको छ। पहिला मान्छेहरू भन्छ नि बाइक किन्दाखेरि चाहिँ ए स्पोर्ट किनौँ, V3 हुन्छ नि यामाहरूको बाइकहरू, नेकेड बाइकहरू जस्तो स्पोर्ट बाइकहरू किनौँ भन्ने हुन्थ्यो। सो अब बाइक किन्दाखेरि चाहिँ मान्छेहरूले धेरै सोच्ने भएको छ, के कस्तो कहाँ भन्ने हुन्थ्यो। सो एकदमै क्रेज भइसकेको छ अहिले, जसले भन्यो भने जता पनि अफरोड हुन्छ नि त प्रायः। सो अब चाहिँ बाइक किन्दाखेरि चाहिँ अलिक ख्याल गर्नुपर्ने, ख्याल गर्नु होला स्पोर्ट। अब तपाईँहरू अब घुम्ने होइन, जहिले अफिस घर हो भने त अब भए पनि हुन्छ होइन, तर अफरोड गइरहेको हुनुहुन्छ होइन, यता त घुम्ने सोखमा हुनुहुन्छ भनेपछि किन्नु होला, पहिल्यै सोच्नु होला। एडभेन्चर बाइक एकदमै कम्फर्टेबल छ है नेपालमा चाहिँ, त्यही भएर देख्न सक्नुहुन्छ। आउनुहोस्, एडभेन्चर जानुहोस्, हामीसँग टक्क राइड जानुहोस्, बवाल छ होइन। उता चाहिँ खुल्ला थियो, अब यता चाहिँ पुरै जाम छ है। तर के गर्नु, नेपालको यही हो, तर केही छैन, अहिले चाहिँ दुःख गर्नु पऱ्यो, अलिकति जाममा बस्नु पऱ्यो, तर बन्यो भने चाहिँ बवाल हुन्छ। यताको पनि बाटो हो, यो पनि रोड हो होइन, यताको पनि रोड हो। सही नेपालमा पनि भ्लगिङको क्षेत्रमा के हुन्छ भन्दाखेरि अहिले त हाँसो लागेर आउँछ होइन। अब आफ्नै तेल आफ्नै पेट्रोल होइन, दिनमा 10-15 हजार खर्च गरेर कोही मनाङ कोही मुस्ताङ कोही होइन हरेक फिल्डमा एज अ हामी पो यहाँ भ्याली होइन, भ्याली सँगसँगै गएर भ्लगिङ बनाइरहेको छ। आज एउटा भ्लगरको हुन्छ नि 1000 सब्सक्राइबर हुन्छ, तर उसले स्ट्रगल भनेको एउटै 1000 सब्सक्राइबर लिएर मनाङ मुस्ताङ होइन कहाँ कहाँ पुगिरहेको हुन्छ है त्यही भ्लगिङ क्षेत्रमा के गर्छु भनेर। तर सपोर्ट चाहिँ कसलाई हुन्छ भन्दाखेरि चाहिँ अब टिकटकमा लाइभ बसेको भरमा मलाई हाँसो लागेर आउँछ गाइस है, किनभने चाहिँ अब त्यही त हो नि, सपोर्ट चाहिँ नेपालमा कस्तोलाई गर्छ भन्दाखेरि अब कला होइन चत्री कला देखाउनेहरूलाई बढी सपोर्ट हुन्छ क्या नेपालमा, त्यही कुरामा चित्त दुख्छ है। मलाई त्यस्तै लाग्छ नेपालमा भनेको भ्लगिङ क्षेत्रमा चाहिँ अलिक कमै छ क्या सपोर्ट हरेक कुराहरू होइन। हुन्छ कस्तो गाउँ टाइपको आनन्द क्या कुल छ क्या ठाउँ चाहिँ। ए ए ए म चाहिँ एक्लै कुदिरहेको छु आज चाहिँ है टक्क। जिन्दगीमा त्यो गाइज है भ्लगिङ बनाउने हो, तर यस्तो कि मेरो भिडियो हेरेर कसैले सिकोस् क्या केही कुरा, लाइक हुन्छ नि जे कुरा भए पनि केही नयाँ कुरा पाओस् क्या, एक शब्द भए पनि तपाईँको एउटा भ्लगिङबाट एउटा शब्द भए पनि महिनामा तपाईँले 10वटा भ्लगिङ पोस्ट गर्नुहुन्छ, 10वटा शब्द नयाँ कुरा सिक्छ क्या मान्छेले। त्यही हो जिन्दगीमा भ्लगिङ गर्नु सक्छ छ भने होइन, अब त्यति हुन्छ नि, हामी पनि भर्खर बुझ्दैछौँ गर्दैछौँ केही होइन यो भ्लगिङ क्षेत्रमा होइन, तर केही भ्लगिङ गर्नु छ भने मलाई यस्तो लाग्छ कि मेरो भ्लग हेरेर कसैले केही नयाँ कुरा सिकोस् क्या। यो होइन कि ए स्पिड धेरै हान्ने, कुदाउने धेरै होइन, यो त्यो भन्ने सिकोस् त्यो होइन कि, तर एउटा नयाँ कुरा क्या हुन्छ नि, कस्तो ब्रेकिङदेखि लिएर अब लाइफमा स्ट्रगलिङदेखि लिएर हरेक कुरा चाहिँ होइन, केही नभने केही नयाँ कुरा सिकोस् भन्ने लाग्छ। ओए बुलेट हेर्नु न, हाम्रो दाइले कुन चाहिँ दाइले चलाउनु भएको रहेछ। यो चाहिँ हाम्रो 053 भनेपछि I think यो नयाँ मोडेल हो होइन। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ नयाँ मोडेलभन्दा अपग्रेड त अफकोर्स छ बाइकमा चाहिँ होइन। अब यो अहिले चाहिँ अब पहिलाकोमा अब एबिएस थिएन, तपाईँको एफआई थिएन, त्यो ल्याएको छ, त्यो अपग्रेड भयो होइन। अनि अर्को कुरा भनेको अब यसमा चाहिँ अपग्रेडसँगै लाइक नराम्रो पनि छ क्या यसको बाटो, किनकि तपाईँको पुरानोमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सामानको हिसाबले पनि टोटल्ली तपाईँको एकदमै डिफ्रेन्स छ क्या कमजोरको हिसाबले होइन। सबैभन्दा पहिला त यो पुरानो बुलेट र नयाँ बुलेटमा कमजोरको हिसाबले चाहिँ पुरानो एकदमै बलियो छ है। तपाईँको लड्यो यताउता केही भयो भने नर्मल्ली केही पनि हुँदैन थियो, अहिलेको अलिकति लड्यो भने पनि तपाईँको कच्चा कुचुक सबै भइदिन्छ क्या। सो एउटा त्यो कमी छ। अनि पावरको हिसाबले चाहिँ हामीले चढ्ने भनेको त अब त्यही त हो नि होइन, अलि बुलेटको भाइब्स आओस् होइन, बुलेट चलाएको जस्तो होस् भन्ने हुन्छ नि त। अनि त्यो चाहिँ हुँदैन है नयाँमा चाहिँ, त्यही भएर पनि पुरानो चाहिँ मलाई एकदमै बेस्ट लाग्छ। अपग्रेडको हिसाबले चाहिँ नयाँ चाहिँ एकदमै कम्फर्टेबल छ, तपाईँको चोइस हो अब तपाईँलाई कुन मनपर्छ। टक्क म चाहिँ देख्न सक्नुहुन्छ साँगाको नजिक नजिक आइसकेको छु। अहिले कस्तो अँध्यारो होला जस्तो भयो नि भयो है, फेरि आजभोलि चाँडै घाम गइदिन्छ क्या। मैले चाहिँ चाँडो गएर पनि अलिकति भयो भने त्यो सुट हान्नुपर्ने हुन्छ। ऊ त्यो माथि देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो साँगा होइन, त्यो चाहिँ हाम्रो के भन्छ शिवजीको मूर्ति देख्न सक्नुहुन्छ, जो भनेको नेपालकै सबैभन्दा ठुलो भन्नु त मिलेन होइन। ए कस्तो आउँछ नि फेरि यहाँ त अलिक ख्याल गर्नुपर्ने हुन्छ है। फेरि मिठो कुदाउँछु होइन, टक्क गीतको तालमा चाहिँ मजाले सुनिदिनु पर्ने हुन्छ होइन।
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै।
होइ होइ होइ। बिस्तारै ओए के हो यो? ल ओभरटेक गर्नु भएन क्या केटा हो, यस्तोमा ओभरटेक गर्नु भएन, बाटो एउटा छ है। फेरि केटाहरूले स्वाट्ट ओभरटेक गर्छ अनि यसो जुत्न आइदिन्छ क्या बाइकहरू, सो ख्याल गर्नुपर्ने हुन्छ। ल मिररै यता हल्लाइदिएर क्या। यहाँ पनि फोर लाइन भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। बाटो अहिले बनिरहेको छ साँगाको बाटो, तर यो सक्यो भने चाहिँ बबालै बबाल देख्छ है, एकदमै दामी देख्नेवाला छ। नेपालको चन्द्रमामै हो नि होइन। ए यस्तो बाटो त क्या मलाई आनन्द लाग्छ। गुड गुड गुड, अगाडि छ ए ओए अलि त कुदाइदिउँ न होइन। भयो भने चाहिँ यस्तो दामी देख्न सक्नुहुन्छ मूर्ति होइन। यो हाम्रो ऊ चाहिँ शिवजीको मूर्ति देख्न सक्नुहुन्छ, हाइटी छ। म माथि गएर तपाईँहरूलाई देखाउँछु। ल ल ल ल ल, यहाँ चाहिँ भिड छ, फेरि ओभरटेक चाहिँ नगरौँ, अलि भने हानिदिउँ न त ओभरटेक होइन। यहाँ चाहिँ काम भइरहेछ क्या फेरि, अहिले चाहिँ रोडको छ होइन। फेरि यो एबिएसहरू बन्द भएन भने चाहिँ अनि अलि गाह्रो पर्छ क्या फेरि। मिठो छ नि केटा हो एडभेन्चर पनि नेपालको बाटोमा त होइन। अहिले कतिपय नेपाल एकदमै क्रेजै बनिसक्यो क्या नेपालको सन्दर्भमा, तपाईँ देख्न सक्नुहुन्छ होइन। केटिएम एडभेन्चर होइन, फेरि नेपालमा पनि एउटा एडभेन्चर बाइकको लास्टै क्रेज बन्नेवाला छ, किनभने चाहिँ मान्छेले बल्ल बुझ्दैछ क्या एडभेन्चर के हो कस्तो हो भनेर होइन। भइरहेको रहेछ, केटाहरूले मस्त काम हानिरहेछ यार, सही सही। अनि यहाँबाट माथि चाहिँ ठ्याक्क मन्दिर, बाटो चाहिँ धेरै पछि आएको हो, छ कि छैन, तर यतै होला सायद। यहाँबाट चाहिँ अलिक भित्र जानुपर्ने हुन्छ होइन। मन्दिरमा जाने बाटो गाइस यो चाहिँ है, टक्क। हे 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 ल ल ल ल ल। फाइनली त हामी चाहिँ टपमा आइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ टपमा आइसक्यो। अब यहाँबाट चाहिँ सिधा अगाडि जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ अगाडि मन्दिर छ होइन, टक्क मन्दिरमा गएर यसो पूजासुजा गरिन्छ।
अनि त्यसपछि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। म चाहिँ है तल बाइक लान्छु है, हेरौँ लान पाउँछ कि पाउँदैन है। Let's go, पाउँछ जस्तो लाग्यो। अनि बाटै कडा छ नि त। मैले चाहिँ एबिएस अफ गरिरहेको छैन क्या, अनि त्यही भएर पनि ग्वाज ग्वाज एबिएस लाग्छ होइन। तपाईँको बाइक एबिएस छ, तपाईँ अफरोड कुदिरहनु भएको छ भने चाहिँ अफरोड चाहिँ तपाईँको एबिएस बन्द गर्नुपर्ने हुन्छ, किनकि त्यसले तपाईँको एबिएसले गर्दा अफरोडमा तपाईँ लड्ने चान्स धेरै हुन्छ क्या। देख्न सक्नुहुन्छ मेरो एबिएस छ होइन, मैले अफै गरेको छैन क्या अफरोडमा चाहिँ। अनि त्यही भएर पनि तपाईँको ब्रेक हान्दाखेरि चाहिँ अलिक साउन्डै त्यस्तै आइरहेको छ है। म चाहिँ बाइक यहाँ तल राख्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ म माथि चाहिँ हिँड्दै जान्छु है, अलिकति पूजासुजा गर्ने भए पनि गर्नुपर्ने हुन्छ है, धेरै पछि आएको हो। फाइनली म चाहिँ साग आइपुगेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अलि हिँड्नुपर्ने हुन्छ, यहाँबाट हिँडेर आएको क्या। ऊ बाइक चाहिँ तल पार्किङ गरेको छु है। तलको बाटो यस्तो देख्छ हेर्नु, यहाँबाट सट्ट हुँदै ऊ त्यहाँ पारी हुँदै त्यहाँबाट आइरहेको छु। म चाहिँ यता छु, आज चाहिँ सोलो राइड हानिरहेको हो है। त्यही भएर पनि एकदमै बवाल भयो भन्नाले पनि के को बवाल हो, नजिक थियो अनि यत्तिकै के बस्नु भनेर है। ओए पारी हेर्नु न कस्तो कुद्छ गाडीहरू हेर। अब सिधै म माथि जान्छु मन्दिरमा, यसो अलिकति पूजासुजा गरेर अनि कस्तो छ फोटोसोटो बनाएर यसो भिडियो सिडियो बनाएर फर्किनु पर्ने हुन्छ। So check it out guys है। ल 15 मिनटको राइडमा यस्तो बवाल ठाउँ देख्न पाइन्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ भक्तपुरबाट टक्क आइपुगिसकेको छु है। टक्क अब देख्न सक्नुहुन्छ मेरो पछाडि जय जय महादेव, दुःख हर काल हर दरिन्द्र हर भन्छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क म आइसकेको छु। ल सो ब्याड लक के गाइज, ब्याड लक। मैले चाहिँ त्यस्तो भिडियो बनाउनु पाइनँ है, किनभने चाहिँ ठ्याक्क हाम्रो यो 6 बजे चाहिँ बन्द हुँदो रहेछ क्या गेट चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। उहाँहरूले चाहिँ गेट बन्द गरिसक्नु भएको छ। मैले बाहिरबाट चाहिँ भिडियो हानिरहेको छु। अब जे जस्तो भए पनि होइन, माथिबाट आउनेहरू पनि आउँदैछ क्या। ठ्याक्कै बन्द हुँदो रहेछ, म ठ्याक्कै अघि भित्र थिएँ। सो ठिकै छ है, नियम भने नियम हो है। म चाहिँ अब टक्क भिडियो सिडियो हानेर देखिसकेको छु। अब यताभन्दा पनि यता पुलको चाहिँ बवाल आउँछ, म फेरि पुलमा जाँदैछु, त्यहाँ गएर बनाऊँ है त भिडियो सिडियो, के कसो हुन्छ। अब यस्तै हो है। ओए
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली